नेपाल सरकारले फेसबुक लगायतका सामाजिक सञ्जाललाई 7 दिनभित्रमा सूचीकरणमा आउन निर्देशन दिएको छ। यदि 7 दिनभित्रमा सूचीकरण नगरिएमा वा मन्त्रालयमा सम्पर्कमा नआएमा यस्ता सामाजिक सञ्जाललाई नेपालभित्र प्रतिबन्ध लगाउने निर्णय गरेको नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। सरकारले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 र सर्वोच्च अदालतको आदेश अनुसार सामाजिक सञ्जाललाई जवाबदेहिता बनाउन लागेको बताएको छ भने उक्त निर्देशिकामा सामाजिक सञ्जाल सम्बन्धी विधेयक संसदमा प्रस्तुत गरिसकेको छ भने 2080 को निर्देशिका अनुसार नेपालमा सञ्चालन हुने स्वदेशी र विदेशी सबै सामाजिक प्लेटफर्महरू अनिवार्य रूपमा दर्ता हुनुपर्ने र सम्बन्धित व्यक्ति तोक्नुपर्ने व्यवस्था छ। सूचनामा उल्लेख भए अनुसार दर्ता हुने बित्तिकै यस्तो प्रतिबन्ध अन्त्य गरिनेछ। सरकारले यसको लागि नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिने निर्णय गरेको छ।